अस्ति जेठा फोन हाने नि मालो जान्छ नै ल्याउ भयो बाबा जाने भएर त्यही यसो पछि जानु न त के त अब
मामाले हामी बाहिर छौँ है
भनेर फर्काउनु फर्काउनु उसलाई भन्दैलाई त लाग्छ होला।
बाजेसँग माथि भेटेको कहीँ
लाग्दैन म त।
खानुहुन्न भान्जा त
नभएको बाजे
हजुर
त्यहाँ
भनेर सोधेँ म तपाईँकोमा आइपुगेँ अहिले।
तिमीमा म त पहिले पनि।
खै ऊ जेठा चाहिँ खाएको भान्जा चाहिँ खानु
होइन, ऊ जेठा विनोदले पनि पस्नु है फर्किँदाखेरि भने नल्कानु रे, हस् हस् भने। अनि माथि त्रिभुवनसँग गफ भयो।
ए हजुर,
ल त
के भए हान्ने त रक्सी दिएन होला नि त बाबै।
होइन, के दिन्थ्यो, म रक्सी खान्न नै।
सुन्नु भएको
छोडेको दिएर कहाँ
आपा के दर्रै हुनुहुन्छ अझै पनि दर्रै हुनुहुन्छ आपा तपाईँ।
होइन होइन, सकिन्छ नि।
बस्नु लाग्दैन नि बाबा,
म भयो कोको
अलिकति लाग्छ भने दुःख नदिनु न कोकोलाई, यो हात
लाग्दैन।
होइन,
यसो छान्न पनि छान्दिनँ।
ए
ए हजुर,
है
होइन, म कोकोलाई के दुःख दिनु चाहिनँ।
त्यो नै मिलाउँछु म अलिकति ट्याक्क,
भयो कोको, भयो भयो,
लिनु न,
होइन लाग्छ होला।
लाग्दैन
खोइ थाहा भएन जेठा चाहिँ भान्जा त खानुहुन्न,
लिनु न, लिनु, अप्ठ्यारो किन
लाग्दैन कोको लाग्दैन।
ए लाग्छ ल।
भान्जा चाहिँ के पनि खानुहुन्न थाहा
म चाहिँ लिँदिनँ हजुर, केही नै लिँदिनँ पहिले तिमीमा।
भान्जा चाहिँ के खानुहुन्न? अब यता बस्ने मान्छे त अलिअलि खानु पऱ्यो नि त हौ यार, काम साम
हजुर अनि
लु अलिकति त
गरिन्छ होइन।
अलिकति गर्नु न,
थोरै यसो जुठो लगाउन है।
कोदोको तेल ल
कोदो हो।
थोरै ल, अनि तँ चाहिँ
यहाँबाट थप्दिनँ म, त्यो अर्को छ र पो त
अनि ठुली
म त खाँदिनँ बाबु,
ए ल ल ल,
भान्जा पनि खानुहुन्न के पनि गाह्रो,
हजुर,
ए म चाहिँ ल खाउँ न नि।
हस् आपा, हुन्छ, हस्।
त्यहाँ
म त पानीहरू पनि लिँदिनँ है तिमीमा, म डिउहरू पनि लिँदिनँ तिमीमा,
यो पनि खानुहुन्न होला भान्जा चाहिँ।
ल स्याबास।
म डिउहरू पनि केही लिँदिनँ म।
स्याबास। ल अब हामी मात्रै
ल ठिक छ ठिक छ, लिउँ न।
उको सुन्तला चाहिँ लाग्छ त
सुन्तला
बरु सुन्तला चाहिँ लाग्छ भान्जालाई पनि म लाग्छ।
हजुर सुन्तला लाग्छ तिमीमा।
हातैमा हुन्छ आँखा नि।
यता है,
हस् हस् हस्
ल हुन्छ तिमीमा, हस् हुन्छ, हस् हातै हुन्छ हुन्छ हस्।
ल सबैले त
होइन होइन, अब हामीलाई त भयो, मिल्दैन।
अब हामी चाहिँ भनेको यो तल्ले घर होइन, तल्ले घरमा चाहिँ यहाँनिर हामी धुर्मेपा तिप्पाको घरमा चाहिँ आइपुगिरहेछौँ।
तल्ले घरहरू दुर्बेम बाजे दैवराम काकाको।
अनि दैबाराम दाईको घरमा चाहिँ दाईसँग म फ्रेन्ड के अरे फ्रेन्ड त छौँ फेसबुकमा, तर त्यति बोलचाल चाहिँ हुँदैन। पहिले मैले बोलाउनु त बोलाएको थिएँ, उहाँले हेर्नु भएन। सो अहिले हामी दैबाराम दाईको घरमा आइपुगिरहेको छौँ। यता मेरो मामा यता हुनुहुन्छ।
मेरो ससुराली घर।
हजुर, मामाको ससुराली घरमा, मामाको ससुराली घरमा म पनि ठ्याक्क आइरहेको छु।
हजुर,
अनि यता हाम्रो भतिज लोकल, यहाँ लोकल, यता हाम्रो तिप्पा हुनुहुन्छ।
हजुर, मेरो चाहिँ फेरि लोकल।
अनि पर मेरो माइजू, अनि यता तिम्मा हुनुहुन्छ। हुन्छ तिम्मा, यति भइगयो नि तिम्मा। हजुर हुन्छ, यी सबैले तान्नु न मामा, लिउँ न भतिज, यो ओ भतिज
होइन,
कहीँ लाग्छ होला
यो पनि लिउँ है।
होइन हुँदैन त, यहाँ चिज
तिमीले मलाई स्पेसल ठ्याक्कै यो तरिकाले चाहिँ अब हामी यहाँनिर तिम्माको घरमा आइपुगिरहेको छौँ।
त्यो हुँदैन, बाहिर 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 बाहिर
एकदम खुसी लागिरहेछ होइन, होइन मामा? एकदम मामा त झन् के ससुरालीमा अनि चाहिँ नि, अनि यता हाम्रो माइजू, यता हाम्रो भतिज तिप्पाहरू हुनुहुन्छ।
हजुर हजुर, म त ससुराली घर हो।
सो त्यही चाहिँ अब हामी खान्छौँ। मैले यो भिडियोलाई चाहिँ मैले स्टप गरेँ अहिलेलाई चाहिँ, किन खानु पर्ने छ होइन। ल ओके, thank you.
बाहुन पराउन बाहुन पराउँ त न बोकी गाई दान गरी भएको नयाँ दाम्ला नयाँ नाम्लो नयाँ दाल। मटन पछाडि आलु रोपेको मेरो नानीहरू मसिनो के ए चुप हो त्यो चाख्नु दिनु त।
ल अब चाहिँ भनेको हामी यो तल्ले घर, ए तल्ले घर त मा चाहिँ हामी यहाँबाट पर मामाको ससुरालीबाट चाहिँ बाटो लाग्दैछौँ।
मामाको ससुरालीदेखि भन्नु न, यहाँदेखि हिँड्नु भन्नु न।
यहाँ धुर्मेपा तिप्पाको घरमा खाना खाएर यतापट्टि हामी दिपक एम्पा तिप्पाको घरमा आइपुग्यौँ। त्यहाँ बस त्यहाँको यसो भिडियो चाहिँ त्यतिकै भएछ, ब्लग चाहिँ।
त्यहाँ के भएको खाइयो दही
हजुर
यो यहाँ
खाइयो भनी।
त्यो दही सही खाएको तर त्यो भएन तपाईँको।
देखाउनु नि,
म गफै गफमा हाम्रो काकीको मिठो गफ साँच्ची चाहिँ सुन्दै गर्दै थिएँ क्या, रमाइलो खाले सिबल
खोइ कहाँ देखिनु?
छ यहाँ चाहिँ।
देखिरहेछ। यसैको चाहिँ दामी छ्याङ
ऋषि भोलको यो यसको जराबाट निस्केको तरुल, तरुलबाट बनाएको जाँड खाएर हामी चाहिँ भर्खर लागिँदैछ बाटो।
तरुल उकालो लागिँदैछ। ऊ माथि हाम्रो मामा माइजूहरू पनि देखिरहेछ होइन। सो त्यही छ। अघि तर बसेको कस्तो त्यहाँनिर अलिअलि त यसो क्याप्चर थोरै त गर्नु सक्ने हो। गफै गफमा बिर्सियो नि त हौ भतिज यार। बल्ल बल्ल गाउँ आइपुग्यो ठ्याक्क। यसरी हाम्रो मामाहरू। ए मामा हजुर हुन्छ मामा।
आउनु है भान्जा, ल बिस्तारै
हाम्रो गाउँ माथि भनेर देखाइदिने।
हाम्रो गाउँ चाहिँ यता माथि पर्छ।
हुनु पो मन लाग्यो।
तल डाँडा निस्किन आँट्यो,
अब हामी तल्ले घर डाँडा निक्लिनु लागिरहेछौँ। यता माथि हाम्रो एकदम लिडिङ क्यारेक्टरमा चाहिँ अगाडि हाम्रो माइजू हुनुहुन्छ, अनि त्यसै गरी बिचमा काकी, अनि यहाँ त्यसपछि थर्ड पोजिसनमा हाम्रो मामा, then after me here है।
अब जाँदैछौँ है।
सो लास्टमा हाम्रो सन्देश राई भतिज सर
सानो अब हाम्रो देवकुमार बाजे घर आइपुग्न आँट्यो।
आइपुग्न। त्यो कसको भन्नुभयो?
बसामा हुने क्या, बसामा हुने देवकुमार बाजे उहाँ हो नि त, यहाँ नि त,
यता हो र उहाँको? ए त्यही त उहाँको त मसेर खातिर कि कता पो जस्तो लाग्थ्यो त।
यहाँ हो नि त घर पहिला होइन। यो
होइन, पछि चाहिँ म सेर्खामा पनि बनाउनु
हो त्यो चाहिँ थाहा पाउँछु म।
फर्स्ट मूल घर चाहिँ यो हो।
ए पहिले यो पो हो?
होला।
मूल घर नै छुटिएर बस्नुभएको थियो यहाँ होइन। मूल घर चाहिँ माथि सोनियाम्पाको घर यतापट्टिको।
ए ए ए त्यो म थाहा पाउँदिनँ, मसेर खाएकोमा चाहिँ थाहा पाउँछु कि।
सोनियाम्पाको बेचेर यो बनाउनु भएको होला, यो बेचेर म सेर्खामा हो क्या।
हजुर, यहाँ रोटेपिङ, यहाँ पहिला हामीले फर्स्टमा रोटेपिङ लगाएको थियौँ होइन, अहिले फेरि लगाउनु थालेको कुन 29 वर्ष कति वर्षमा लगाएको अरे हौ यो रोटेपिङ।
त्यो त मसेर खाएको चाहिँ म थाहा पाउँछु हामी केटै। यहाँ अहिले पनि हुन थालेको रहेछ त्यो त अघि हेरेँ त्यहाँ। ए
पहिला हामी जेपी म रोटेपिङको फिर्के काट्ने नि उदयम्पा र म हो जेपी।
अच्छा अच्छा, ए हजुर,
तल मैले दाउरा काट्नुको लागि रुख ढालेको थिएँ, लु चारवटा फिर्के यसरी काटौँ भने नि, काट्ने त काट्ने कोसँग अब माथिबाट चाहिँ म आरा तान्ने होइन,
ए भुली प्रेसर लो भयो,
ए हजुर
मुनिबाट चाहिँ उदयम्पा।
काट्ने
रिगटा पो लाग्यो त।
हजुर हजुर, आरा काटेको नि त।
तपाईँ माथिबाट? तपाईँले पनि काट्नुभयो आरा?
सानो उमेरमा काट्नु भएछ।
हजुर, म सबै म मान्द्रो र नाङ्लो डालो मात्रै बनिनँ,
अरू सबै सन्देशले पनि काटेको है आरा?
हैट, म नि काटेको नि,
सन्देश अङ्कल त एक जमानामा त फेरि
आरा काटेको भए त हो
म नि काटेको
सबै पुरै नि।
र कहाँ
माथि घरतिरै।
ए पैसा कति कमायो नि आरा तपाईँको डोको
हो र?
अहिले त छैन नि त्यो आरा।
को सब खान्छ नि मान्छेले।
होइन, यस्तो धरानबाट यस्तो धरान लगाएर माथि र तल।
धरान लगाएर पुरा नि म नि बाबै जुकजुक खाइसकेँ नि।
गरेको नि।
मैले पनि तपाईँले जुन भन्नुभयो नि नाङ्लो डालो ठुम्से बाहेक अरू मैले नि सब भ्याएको।
मैले पनि कडाक्रो गरेको।
पेरुङ्गो सेरुङ्गो सबै बन्द रहेछ अनि मान्छेले, पेरुङ्गो डोकोहरू सबै बन्द रहेछ।
हजुर, डोको पेरुङ गर्ने, डोको बन्नेले पेरुङ त जानिहाल्छ नि।
एउटा कुरा चाहिँ मलाई दुःख लागेको छ बाउसँग।
डोकोहरू त म पनि त बन्थेँ।
ए
मलाई अस्ति एउटा
पेरुङको थाल्नु झन्डै जान्दैन मान्छेले।
पेरुङ्गो नबनिदिएर म त्यही भएर आउँछ बाउको बिहा खानु जाँदिनँ भनेको।
अलिकति पेरुङ्गो
यो चाहिँ रेवतको छोरा बलिको है,
यही हो घर। ए
निकेश
निकेशको।
निकेश बस्छ अरे अहिले।
यहाँ चाहिँ ए ए
ए उही रहेछ त। ओ निकेश,
पहिला यहाँ
घरभरि पाहुना आइसक्यो, तिमी चाहिँ कता हौ?
ए
देवकुमार बाजेको घर यहाँ तल थियो, पछि
यो हो। यो कसको अरे? रेवत दाइको छोराको?
म त टाढामा देख्छु त। ए
चिन्नु त चिन्दिनँ।
यो हाम्रो सञ्जीवको घर है, यो
हो यो
अनि तिम्रै
युके लौरे
सञ्जीव हो।
गाउँ घुम्दै घुम्दै हो।
मेरो सालो, हाम्रो दिलीप साला बस्छ यहाँ बस्नुहुन्छ सञ्जीव जेठा चाहिँ।
अहिले को छ यहाँ बसेको? कोही छैन होला। ए उहाँ हो, उयो अहिले दिपाको छोरा यहाँ बस्नुहुन्छ अहिले।
हजुर, यो सोलीमाहरू के
ल हजुर, यो चाहिँ हाम्रो सञ्जीव दाईको घर। र चाहिँ हामी आइपुगेको छौँ ठ्याक्क। सञ्जीव दाई, यो चाहिँ तपाईँको घर चाहिँ नि, तपाईँको घरमा चाहिँ फाइनली म पनि आइपुगेको छु यहीँ।
साला त
यहाँ माछा पो हो कि माछा त
यो चाहिँ ठ्याक्कै उको होइन त, के अरे पूर्वाम्पा तिपाको घर के होइन?
होइन, यो देवकुमार बाजेको पहिला घर हो, अहिले चाहिँ ऊ वन्दना पाएको घर। मिना मिना मिना
त्यही त हजुर मिना, अनि त्यही त नि पूर्वाम्पा त हो नि उहाँको होइन र?
पल्लोपट्टिको
ए ऊ चाहिँ अच्छा अच्छा,
यो अहिले यो वन्दना पा हजुर, यो सञ्जीव सालाको घर हो यो चाहिँ, यो सञ्जीव साला घर होइन।
के छिटो? ए हजुर, नोराज बाजेको घर। ए ए ए सञ्जीव दाईको घर। ए हुन त आइन्थ्यो कता कता। यो के अरे माछा पोखरी।
हजुर, माछा पोखरी।
आज गाउँ घुमे जस्तो लाग्यो गाँठ्यो बल्ल।
हजुर माइजू बसेँ।
मेरो ससुराली घर नि घुम्यो भने चैतदेखि तल बेसीदेखि लेकसम्म घुम्यो 2-3 दिन लाग्छ।
हजुर रमाइलो हुन्छ।
माछा त यहाँ टिलापिया पो रहेछ त।
माछा छ बसे त यहाँ रहेछ नि त हौ घाँटे धनसेरको लागि त।
त्यो मेरो बिचको ठुलो छ नि, यसकै बच्चा हो।
के ए यसकै हो? ए यो माउ पो यो त?
हो
अनि माउ त गतिलो छ त यार। यो हो नि त हौ,
यो हाइब्रिड मान्छेले भन्छ ठुल्ठुलो हुन्छ, यहाँको लोकल हेर्नु त यो कत्रो छ, यो लोकल हो।
यो लोकल हो यो। परबाट हेऱ्यो भने त सानो गतिलो छैन यो त, क्यामेरामा जस्तै देखियो पनि। रेड
माछा थुप्रो लाउनु भएको रहेछ।
यो हो नि त यार माउ त नि। सन्देश राईको यस्तै बनाउनु पऱ्यो है त्यो दाप्सेलाई।
यो भन्छ हाम्रो बन्दना नवराज काकाको घर।
यो नौराज बाजेको घरमा आइपुग्यौँ हामी। ओके,
यता
नौराज बाजेको घरमा आइपुग्यौँ ठ्याक्कै
हजुर यता चाहिँ हाम्रो के भन्छ निम्का काका सोनियम्पा काका ऊ बन्दनापाको चाहिँ दाइको घर यो कान्छाको उता बनाउन सामान भिडियो बनाएर क्लिक हाल्नु।
यहाँ आइपुग्यौँ। हजुर हजुर हजुर, चिनेँ मैले, चिनेँ। हजुर हजुर, सोनियालाई त चिन्छु नि त म ठ्याक्क। म
म त ढोग्नु पो सकिनँ यहाँ बसेको।
पर्दैन बिमारीले।
काम देखाएको काहीँ नभएर फेरि म
कान्छा चाहिँ हो।
माइला। हजुर हजुर,
ए माइला।
उता चाहिँ जेठीसँग चाहिँ के भन्नु?
यता नाना भन्छ,
हजुर
ए मामा।
म मामा चाहिँ परेँ।
हजुर मामे नमस्ते।
भान्जी ऊ पऱ्यो, भान्जी बुहारी पर्छ तपाईँ
मान्छे बुहारी।
हजुर
हजुर मामै हो।
होइन?
अँ
ए ल हुन्छ हस्।
दर्पण छोड्नुलाई चर्कै पऱ्यो नि। होइन नि, म यहाँ जन्मेको पनि होइन, हुर्किएको पनि होइन, बिहा गर्नु मात्रै आएको यो दोर्पा गाउँमा। लामाखुमा जन्मेर लामाखुमै हुर्केको, 17 वर्षको उमेरमा उहीँ बसेँ। होइन नि, खुवाउने रहेछ राम्ररी। के भन्छ?
त्यो मोटे
हो त पल्लो
मोटे।
पल्लो पल्लो त नै
पल्लो
के भन्छ?
सफा गर नि।
अस्ति मैले यहाँको एउटा दूर बनाएर लगाएँ, बल्ल बल्ल निकालेँ डोकोमा लगाएर।
मेरो काम गर्ने मान्छेलाई औ मलाई
त्यो धानेको
त्यस्तो चाहिँ सरी है फेरि
यस्तो चाहिँ सरी है। कति फोहोर भयो।
खब्रा बनाएर ऊ
ल अब चाहिँ फाइनली हामी लगभग घर आइपुगिसक्यौँ।
भर्याङहरू बनायो
यसरी हाम्रो
चटपटेका तेल आफैले हालेर प्याज आफैले हालेर
सिर्जना काकीको नेतृत्वमा
भुजा किनिदिनु भन्नु त साथीहरूले, भुजा अनि के त भुजा त
अब हामी ठ्याक्कै ध्यानेमा तिम्मा घरमा हाम्रो के अरे सिर्जना काकीको नेतृत्वमा चाहिँ हामी अगाडि बढिरहेछौँ
साह्रो हुन्छ कि
होइन होला।
ठ्याक्कसितले होइन।
हो त।
अनि म यता हाम्रो ध्यानेमा तिम्मा, त्यसै गरी
यता हो त्यो म जस्तै ल
हाम्रो जेठा मामा स्याहार
ल हामी आउँदैछ है आमा छोरा।
राम्रो
तिम्माको घरमा अब हामी यसो आइहुँदैछ बल्ल बल्ल चाहिँ नि 6 वर्षमा।
तिम्रो घर आएको तिमीलाई यहाँ एक खुट्टा भात नाच्यो तिम्मै डिम्मा।
हजुर तिम्मा यहाँ दुईजना अगाडि।
ए मेरो छोराहरू लिएर आएको, कहाँ जाने हजुर, कहाँ हो?
हजुर
म त घुम्दै घुम्दै आएको।
घुम्दै घुम्दै त यता तिम्मा
चौतारी चौतारी डाक्यो बरले लेखै खास भएन।
सास बढ्यो तिम्मा
अनि लेखैको माने औलको काने यतिकै हामी जाने।
जाने। कडा हाम्रो तिम्माहरू यता तिम्मा र मामा ऊ यहाँ तल हाम्रो के अरे उको घर के अरे हाम्रो सिर्जना काकीको
ए मऱ्यो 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 मऱ्यो। ए सीतारामको बुढी नक्कली भेटी भेटी गर्छ।
हाम्रो यहाँ देखिन्छ। अहिले हामी यहाँबाट आयौँ, तिम्मा हामीलाई लिन आइपुग्नु भयो हाम्रो मामा यता र तिप्पा यहाँ हुनुहुन्छ हाम्रो तिप्पा।
अनि आएको लट्ठी लिएर यिनीहरूको खुट्टा भातै ल्याएको ढुकिराखेको छ।
अहिले चाहिँ ठ्याक्कै यहाँ हामी ध्यानेम्पा तिप्पाको घरमा फाइनली आइपुग्यौँ। हाम्रो तिप्पा यता हुनुहुन्छ होइन? तिप्पा घाम तापिरहनु भएको छ?
हो
तिप्पा घाम
हजुर,
घाम तापेको,
तापिरहनु भएको छ?
घाम तापेको,
घाम तापेको है छोरा भन्नु नि
हजुर
घाम तापेको
गरेको है।
ल ठिक छ, हामी आइपुग्यौँ।
आए बाबा काका
कहिले जाँदा
पर्सितिर हुन्छ होला।
ल हामी यसरी आइपुग्यौँ ठ्याक्क शीतलले होइन गाइज।
ल आइपुग्नु।
हजुर हिजो पुग्नु भयो।
अनि त्यही हो, यहाँ आइयो यी कवितालाई यहाँ देखियो है ठ्याक्कै हाम्रो छ्यामा
सँगै जाँदा अनि साथी हुने अनि के।
ए माइला घुमेर आयो।
घुमेर आइयो छ्यामा।
ल त
हजुर तिम्मा लिन आउनु भएको रहेछ उता ल हो, तिम्मासँग आइयो, बडो रमाइलो भयो।
ल ल रमाइलो भयो, बुढो मामला आएको बिरमाइलो भए पनि रमाइलो गरेछ भन्नु माइला
हजुर एकदमै क्षमा छैन, एकदम छैन हजुर, एकदम बिरमाइलो छैन। ठ्याक्कै यता हामी अरूभन्दा पनि यहाँ चाहिँ हाम्रो सिर्जना काकीको अगुवाई एकदम राम्रो कि लिडरसिप, त्यसले गर्दा हामी आज धेरै अलमल भयो कि कसो?
होला होला यता।
हँ कता होला, झन् झन् मुन्टो घोप्टाइसक्यो।
अनि म यहाँ भाँडा माझ्दैछु नि त, म यहाँ भाँडा माझ्दैछु अनि कहाँ त्यता हेर्नु त, अनि यता हेर्छु म त हेर्छु।
यता चाहिँ हेर न, हेर न, हेर यता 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 हेरेर होला भन त। यो नयाँ रहेछ, त्यो हेर पो। यहाँ हाम्रो कविताले चाहिँ के अरे यो बाल्टी माझ्दैछ। अहिले चाहिँ हामी ठ्याक्कै धनशेरको घरमा आइपुग्यौँ है त। ल गाइज, अहिलेलाई यति जानकारी पाउनुभयो।
आज
सो त्यही छ
पेट यति फुल भयो कि
हाम्रो सन्देश राई यहाँ
अनि आज सुँगुरलाई चारो।
अन्त नलाइदिएको
तारा
जानु पर्ने।
सँगै लगेर जाने होइन। हस् टिप्प, हस् हजुर हस्।
अचल त मोबाइल छ, खालि मोबाइलै गर्नुहुन्छ।
त्यही त यहाँ
तारा
चिनिँदैन, यतै बसेको भए त चिनिन्थ्यो।
तिमीले देखाउनु हुँदो रहेछ, को चिन्दिनँ भन्नुभएको?
यो बबिता तारा
यता यो तारा भन्नु
त्यो तारा हुन्छ, ऊ त्यो माथिल्लो चाहिँ चिन्नुभयो होला मामाले।
बबिता माथि
हुन्छ।
त्यो ताराम्पा दाइ र एकजना को हो त्यो?
ए हजुर हजुर, ताराम्पा अनि हाम्रो राम भान्जा जस्तो लाग्यो।
हजुर ताराम्पा दाइ हो एकजना चाहिँ, एकजना को हो? म पनि छु है यहाँ,
ए
म पनि छु त्यो। जे होस्
होइन होइन, जानु अहिले खाँदै खाँदै आएको भोलि नखानु है।
ल। सो
होइन
नखाने पनि ठिकै छ।
वासिम नै खाँदै आउनुभएको होला, मिसिन्छ भन्ने
जाँटो नबनाउनु।
होला।
होइन
हेर्दै हुन्छ आज कहाँ गएको हामी
आज ससुराल पुरा बोलाएर बिहानै ससुराल।
यो त हाम्रो बुहारी। जाडो छ नि त दादा पुरै, अस्ति त जाडो भएर लास्टै बनाउँछ नि जाडोले त।
अस्ति तपाईँहरू त्यतिखेर हाम्रो
अरे भनेर भन्नु चाहिँ लगाइ आज चाहिँ ठ्याक्कै धेरै घुमियो बिहानदेखिको। आउनु हानी पठाएको झटारो जस्तै भइयो गाँठे हो नि। बिहानदेखि हिँडेको भाउजूले पर्ख्यो पर्ख्यो होला। धनशेरको घरबाट उकालो निक्लै हुँदैछ हाम्रो बुहारी जेठीसँग यहाँ खोइ पछाडि हामी दुईजना ऊ माथि के अरे सुन्तला टिपाइ हुँदो रहेछ। जेठीको बिहे हुँदैछ। जेठीलाई वैवाहिक जीवनको शुभकामना अग्रिम रूपमा।
हस्, thank you बाबाले।
नयाँ बेहुली यतै। अब त्यही हो, जे होस् दाउरा चिर्न आइपुगेँ, त्यही हो खुसी एकदम।
हजुर, बाबाले दुःख पाउनुभयो।
ए दुःख होइन, यसलाई दुःख भनिँदैन एकदम। यो चाहिँ भाग्यवश भन्नुपर्छ क्या, यो चाहिँ
हजुर, हातमा फकाउनु थियो नि जलमा।
होइन फर्चुनेटली आइपुगेको भन्नुपर्छ कि, एकदम खुसीको कुरो हो। बिहे खानै आइपुगेन भने पनि
अब यो
खै के हुन्छ हौ। कता यता बसे जस्तो छ त, यता यहाँ माथिबाट
त्यताबाट माथिबाट माथिलो भएछ।
यहाँ त छेउमै हामी पनि। ल
4 रुपियाँ भेला पार्दैछु हौ बाबा। तपाईँ 5 रुपियाँ भेला गर्नु, म त 4 रुपियाँ भेला गर्छु।
ए म कस्तो पाँचको हौ।
तपाईँ 5 रुपियाँ भेला गर्नुहुन्छ,
ए ल तलबाट हामी चाहिँ आइपुगेका छौँ बुहारीसँग। यहाँ हाम्रो काकी हुनुहुँदो रहेछ। सन्देश राईले यहाँ सुन्तला टिप्दैछ।
मेरो 5 रुपियाँ।
भाँचिँदैन, डह्रो हुँदैन।
हानी पठाएको झटारै भइयो गाँठे आज। मामा त झर्नु भने
त्यहाँदेखि
अहिले यता आउनु भनेको तपाईँहरूले नबोला हिँड्नु भयो अरे सुई सुई। अनि
हामी त नबोलाएको,
यहाँ सुँगुर चारो हाल्नु आएको।
हामी त नबोलाएको, तपाईँलाई त नबोलाएको।
मलाई त पर्दैन, मलाई त बोलाउनु पर्दैन, किनभने
अब मै छोडेर हिँड्नु ल
त्यही भएर।
म त्यो माथि।
तर न।